ल पापालाई चाहिँ बर्थडे, ह्याप्पी बर्थडे पापालाई। सुरुमा चाहिँ चक्लेट हो यो तपाईँको लागि चक्लेट। चक्लेट पापालाई। स्पेसल मुस्कान आउने भनेको चाहिँ पापाको यो हो। ल
भेट्यो म त त्यो बेलामा।
अघि ग्याट्ने भनेको छ नि मैले।
भेटे हे म त अरे।
अब चाहिँ
जे किन्नु मन छ आफैले किनेर,
काट्नु छ अरे।
ए झोला लोडो अब यहाँ
झोलाको सुर्ता नगर्नु न।
ए
पछि यसले राँगो किन्नुपर्छ,
2000 लिएर आएको आउँदैन।
थप्नुपर्छ नि।
यहाँ चाहिँ मैले मासु म्यारिनेट गरेँ यो उको लागि, यहाँ के भन्छ रोस्ट गर्नुको लागि मासु म्यारिनेट गरेको छु। यहाँ अब यसलाई चाहिँ तारेर खाने हो। तार्नुको लागि चाहिँ अलिक अब यो एकछिन छोपेर राख्नु पऱ्यो यसलाई। अब खासमा दिउँसैदेखि छोपेको भए चाहिँ अलिक बस्थ्यो होला। मासु चाहिँ हाम्रो यहाँ पाक्दैछ, खतरा ग्रेभी हुँदैछ टक्कसँगले। म चाहिँ मासु लगाइसकेँ। अब यहाँ कतिको राम्रो बन्छ रोस्ट हेर्दै जानुपर्छ। रोस्ट चाहिँ अलिक डढेछ, तैपनि अब खान आँटेको। मैले यो फोड्छु। ह्याप्पी बर्थडे पापा। ल खाइदिउँ। बाउ छोराको बर्थडे सुरु हो अब। ए यो यसमा चाहिँ नुन कम भएछ, त्यही भएर यहाँ अलिकति मैले खोर्सानी पिसेको छु। यो चोबेर खाइदिउँ बाबा। रोस्ट हुन्छ, यो आलुसँग पकाएर खाँदा नि हुन्छ पाउनु
ए त्यो कपाल खानु त होइन,
होइन, खाइदिनु नि त होइन।
म त हेर्दा कपाल खाने होला भन्छु र।
यो बास्ना मात्रै आउँछ कि खोर्सानीको जस्तो, त्यस्तो नि आउँदैन। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भ्लगमा नयाँ अर्को एपिसोडमा। अनि आज चाहिँ म आइया केले कुटो,
ल झट्टीले
यो तपाईँको काम हो।
हो त। त झट्टी त तल पो झरेको त।
यहाँ लागेर तल झर्छ अनि
ए यहाँ लागेर तल उफ्रेको।
मार्ने रहेछन् एक दिन।
मार्ने त होइन हौ, मार्नुलाई त
परेवाले माथिबाट झारेर यहाँ माथि हानेन,
टेक्यो होला।
टिएको होला अरे।
लट्ठी पनि फेरि टेक्ने जस्तै
कति मजा हो कुरो। पापाको चाहिँ आज बर्थडे हो, पापालाई ह्याप्पी बर्थडे।
बर्थडे होइन, भोलि पनि बर्थडे हो।
पापा चाहिँ पेट कक्राइरहेछ भन्दै नि त, ग्यास्ट्रिकले हो कि ग्यास्ट्रिकको औषधि दिएको।
बढिरहेको छ बर्थडेले।
अनि
हात सबै खाइरहेको थियो हातमा,
के भएर
खोइ के हो
के
पापाको त तै गते बार थाहा रहेछ नि, मेरो त बार चाहिँ थाहा छ, गते थाहा छैन र।
तपाईँको मागमा होइन,
अनि पाका त्यो नागरिकता बनाउँदा 20 गतेको
अब 20 गते बर्थडे।
20 गतेको
पापालाई
त्यो
तोकिदिएर
के गिफ्ट
नागरिक
20 गतेको बनाएको
ल्याइदिनु त, के गिफ्ट ल्याइदिनु?
केही पनि पर्दैन के
यो चाहिँ ल्याइदिएको भए हुन्थ्यो भन्ने छैन।
पात्र चाहिँ
भन्छन् नि, को सक्ने।
के चाहिँ
पात्र चाहिँ
खुकुरी खुकुरी रम्बा बढी हुन्छ।
2500को त 12 दिन सके।
त्यही त हो नि,
खुकुरी रम ल्याइदिनु अरे पापालाई।
त्योभन्दा अरू भन्दैनन् पापा।
अरू खासै थाहा भएन। यो चप्पल कति नम्बरको हो पापाको?
मलाई 8 नम्बरको ठिकै हुन्छ, यो 6 नम्बरको।
8को। यो चप्पल खोजेर ल्याइदिनु पऱ्यो एउटा गिफ्ट चाहिँ।
छेउमा हुक्का
अब यस्तै हो, भेस्ट कट्टु यस्तो यस्तै नै होला। अब चाहिँ ऐसुलहरूको जान आँटेको। ऐसुलहरूको किन जान आँटेको चाहिँ भन्दा घरमा तरकारीहरू पनि सकिरहेछ, अनि तरकारी ऊहरू सकिरहेछ क्या, टमाटरहरू पनि सकिरहेछ, अनि त्यो पनि लिएर आउनु छ। अनि मम्मीको लागि तरकारी पनि प्लस पापाको पनि बर्थडे पऱ्यो। अनि आज यसो सामान्य गिफ्टहरू ल्याइदिउँ पापाको लागि भनेर। अब सधैँभरि अरू बेला दिएको र अब आज दिएको अलिक फरक हुन्छ नि त भनेर गएर ल्याइदिनु आँटेको। म चाहिँ दाइसँग जान आँटेको फेरि। यस्तो छ आज चाहिँ हाम्रो घरको दृश्य। ए ऊ यो परेवा हो हाम्रै घरको। मम्मीले झट्टी हानेर यस्तरी झट्टी हानेर सबै त्यो भरिछ क्या।
के भन्छ यो झिक्राहरू, त्यही झटारोले चाहिँ आएर लागेको हो कि अघि मलाई। हेर्नु नि, सब मम्मीको काम हो यो, परेवालाई झट्टी हानेको। परेवा चाहिँ कहाँ कहाँबाट आउँदो रहेछ कि खानु, अब आफ्नो मात्रै भए पो पाल्नु नि सकिन्छ। मकै भनौँ मकै, च्याख्ला भनौँ च्याख्ला, सब कुरा दियो। अनि मेन चाहिँ परेवाले गर्दा कुखुरै मोटाउनु पाएन। कुखुरालाई सारो दियो, पर्ने आउँछ, छपक्क बस्छ, टक्क उठाउँछ, खाइदिन्छ। अनि त्यो भएकोले चाहिँ मम्मीले खेद्नुहुन्छ रटाटा। अब चाहिँ खाजा खान आँटेको हामीले यहाँ पुगेर नि, ओइ खाजा खाने बिस्तारै बिस्तारै।
Hello everyone, welcome back to my video. र आज चाहिँ तपाईँलाई यस्तो दामी ट्रिक सिकाउँछु हैन, लास्टसम्म हेर्नु होला हैन। यो ट्रिक गर्नुभन्दा अगाडि चाहिँ तपाईँले एक दिन लिएर बादशाहसम्मको जुन कलर मिलाएर।
अब चाहिँ म घर आइपुगेँ। अनि घर आइपुग्दा चाहिँ मैले यहाँ खास गमला पनि लिनु गएको थिएँ म चाहिँ, तर धेरै गमला पाइएन। ला मेरो चस्मा त यार राम्रैसँग पो झर त, ओहो कोरियो नि। अनि जे होस् गमला चाहिँ पाइएन, दुईवटा ह्याङ्गिङ पट ल्याएर आएँ। अब यो कहाँ झुन्डाउने हो, के झुन्डाउने हो केही थाहा छैन, तैपनि ल्याइयो। खुब रहरे भयो यो फुल रोप्नुमा। मम्यौ के ल्याउनु भएको, के गर्नुलाई? खै त पापा?
गोरु चराउँदैछन् होला हौ, के कोनी हौ,
ए आज त पापाको बर्थडे के दिने त हामी?
के दिनु र? आया सास बढेर के आउँछ धनियाँ।
यो धनियाँ, धनियाँ हो यो। यो धेरै नाक टट्टाउँछ यसले त, धेरै मसला भएर। उफ हेर्नु त नाकै टट्टाउनु उसै आउनु।
अहिले त मन पर्दैन थियो, अब त भोक्रै खाने भयो म पनि।
ठिक छ ठिक छ।
अनि
यो फुल त सुकेको हो कि जाएको हो कि केही पत्ता पाइन हौ। यो चाहिँ फुल, यो र यो दुईटा चाहिँ फुली पनि रहेछ।
के हौ यो? ए गमला, ए
यो चाहिँ सुकिन आँटिसक्यो।
के हो यो?
त्यो गमला हो क्या, झुन्डाउने खालको गमला हो क्या त्यो।
त्यो
अब त्यहाँ बनाएर झुन्डाउने हो। म बनाउँछु, तपाईँ हेर्नु के गर्नुभएको थियो। म
ए
बजारबाट के ल्याएँ होला मैले।
पनि त अब हेरौँ न के के छ। म त भयो
यो टमाटर
टमाटर चाहिँ खाने हो।
एक किलो, एक किलो टमाटर।
यो त गिलो गिलो रहेछ त, खालको के भेट्यो
चप्पल त पाएन यो पापालाई त चप्पल, बर्थडे गिफ्ट त यस्तो पो।
तपाईँलाई कि?
त्यसपछिको यो सिमी, यहाँ ऊ पनि छ, यो क्याप्सिकम। क्याप्सिकम थाहा छ मम्मीलाई? खानुभएको छ क्या?
देखेको पनि छैन, खाएको पनि छैन।
ओके। यहाँ छ तपाईँको फेभरेट तिते करेला।
कस्तो हुन्छ हौ?
खोर्सानी हो क्या त्यो, ठुलो खालको खोर्सानी जस्तो त्यो हो त्यो।
ए
अनि पापाको हाइली रिक्वेस्टेड पात्रो तोयानाथ जुङ्गे।
तोएन।
त्यसपछि पापाको हाइली डिमान्डेड टर्च। ए तपाईँलाई पनि चाहिने थियो कि?
मलाई त त्यही कुरा नै हुन्छ।
ए ल ठिक छ, त्यसो भए त्यति नै होला।
रात फुटिन्जेल त
अनि पापाको लागि मुख्य उपहार यहाँ छ खुकुरी रम।
के हौ? यो भए त अलि निको हुन्छ कि।
आजको बर्थडे गिफ्ट। कुन चित्र?
कहाँ यो
यो यो यो
को मन चिन्दिनँ हौ भगवान् त। यो चाहिँ म चिनाइदिन्छु बरु। यो मुक्तिनाथ भन्ने हो मन्दिर। यो यो स्वयम्भू, स्वयम्भू तपाईँ पनि गएको होइन?
यो ए सम्म त गएको।
अनि यो लुम्बिनी हो। अनि यो दरबार स्क्वायर हो कि कता हो थाहा भएन। यो चाहिँ यो पशुपतिनाथ हो, यो वल्लो छेउको। यो चाहिँ जानकी मन्दिर हो जनकपुरको। अनि अरू के छ यहाँ त्यस्तो पापालाई दिनुपर्ने?
ए पशुपति पनि
पापाको लागि यहाँ लुगा छ,
क्या हो?
एउटा टी सर्ट, एउटा कट्टु, दुईवटा बक्सर ल्याइदिएको पापालाई। अनि अरू त के? तपाईँ चक्लेट खाने?
खोकी लागिरहेछ त्यतिकै।
राम्रो छ त्यो चित्र त। मम्मीको लागि किटक्याट
ओहो
नखाने हो र?
गुलियो होला
ठिकै गुलियो हुन्छ यो त। यो पापालाई पनि हो ह्याप्पी बर्थडेवाला। पापाको लागि चक्लेट। पापाको लागि आज विशेष गिफ्टहरू चाहिँ यो कपडा छ दुई तिनवटा, अनि यो खुकुरी रम फुल एक फुल, अनि यो टर्च लाइट, अनि यो चप्पल।
होइन? यो चाहिँ काठको
पापाको लागि बर्थडे गिफ्ट चाहिँ यति नै सकियो यसपालिलाई। अनि केक काट्ने भनेको थियो, अनि केक चाहिँ अब हामी तिनजना त छौँ, के काट्नु केक भनेर बरु केकको साटो चाहिँ पापालाई क्यासै दिनु पऱ्यो भनेर जे गरे नि हुन्छ।
कोही पनि मिल्दैन हौ। कस्तो हुन्छ यो?
यो आलुसँग पकाएर खाँदा नि हुन्छ मम्मी,
ए त्यो कपाल खानु त होइन,
होइन? खाइदिनु नि त।
म त हेर्दा कपाल खाने होला भन्छु न।
होइन यो बास्ना मात्रै आउँछ कि खोर्सानीको जस्तो, त्यस्तो नै आउँदैन यस्तो सुँग्नु त,
ए
तर पिरो हुँदैन कि, अमिलो अमिलो खालको हुन्छ। यो क्याप्सिकम पनि ल्याइदियो मम्मीको लागि। के खाने यहाँ?
हाम्रो घर चाहिँ अन्तरी होइन दाजु तल्लो राई हे हेमान्डो तल्लो राई बनवारी दिदी पर्छन् बाजेले त्यस्तै।
अनि मम्मीको लागि चाहिँ यो तिते, यो टमाटर, अनि यो सिमी, एउटा एक खालको सिमी।
खोर्सानीको नाम तल्लो राई।
अनि यस्तो हाम्रो मुख मरिसक्यो, मुख मरेर यहाँ बिजोग छ। गुन्द्रुक खाँदा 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 दाल र गुन्द्रुक, दाल गुन्द्रुक, दाल गुन्द्रुक खाँदा खाँदा मुखै मरिसक्यो।
अहिले पनि दाल नै छ।
त्यही भएर
यो त यस्तो बोक्रा मात्रै हुन्छ,
200 को तरकारी लिनुलाई 1000-1200 रुपियाँ खर्च गरेर किन्न जानुपर्छ।
काठमाडौँ नै भयो।
त्यस्तै नै भइसक्यो अब।
गाउँमा बसेको केही महत्त्व भएन।
यति भन्दै हामी चाहिँ अब अहिलेलाई छुट्टिन्छौँ।
यो खोर्सानी नै मजा भएको
भरे चाहिँ हामी बाउ छोरा पार्टी गर्ने हो, खुकुरी रम फोडेर। कुखुराको मासु अलिकति ल्याउनु पऱ्यो टक्कसँगले। बाउ छोराको ह्याप्पी बर्थडेवाला म बियर ल्याउँछु एउटा, ठक्क ट्याक्क ठोकाउँदै बाउ छोरा चिल हान्नुपर्छ। मम्मीलाई चाहिँ, मम्मी चाहिँ यो तिते करेला होला,
झन्नै साथै गयो।
तिते करेला हालेन मम्मी तपाईँको?
अँ
आमा छोरा चाहिँ हामीले चाहिँ यहाँ चिज बल खाँदैछौँ।
बच्चै भयो।
यस्तै हो नि। पापा चाहिँ गोठाला जानुभएको छ अरे। गोठाला चाहिँ मलाई जानै दिनुहुन्न मम्मीहरूले, किनभने चाहिँ किनभने भयो मम्मी भन्ने नि त।
मकै चाहिँ त्यो सबै गोरुलाई
अनि के भन्छु अरे मैले?
होइन कान्छ राम्रो हेर्नु पर्दैन, किन मकै खुवाएको? ए खाओस् न त उसको कमाइ भनेपछि अनि के गर्नु?
अनि हो त, अनि गोरुले त्यत्रो दुःख गरेको छ, जोत्या छ, मल दिएको छ, अनि त्यसपछि उसले दुई तिनवटा खाँदा पनि अनि कुट्नु, अनि दुई तिनवटा खाँदा नि कुटिहाल्नु त भन्ने कुरो मेरो।
अब फेरि घाँसै हुँदैन,
म उदारवादी सोचको मान्छे, त्यही भएर मम्मीहरूले मलाई गोठाला जानु।
हल्कै सक्दा पनि खाओस् न त भन्छ।
मेरो कुरा ठिक होइन त, जसले दुःख गर्यो उसले खायो नि।
हो नि, घाँस उसलाई घाँस पनि हुँदैन, हामीलाई घाँस पनि हुँदैन।
त्यो पनि ठिकै हो। तर मैले मकै सेल खाने खानु खाने।
सेल सेल पो गर्न तिनवटा त खाइसक्यो।
ल पापालाई चाहिँ बर्थडे, ह्याप्पी बर्थडे पापालाई। सुरुमा चाहिँ चक्लेट हो यो, यो तपाईँको लागि चक्लेट, चक्लेट पापालाई। अनि
गते ठिक छ, दिन मिलेन।
ठिक छ, केक चाहिँ ल्याइएन आज। पापालाई यसो के के कुरा चाहिँ यो चप्पल अरू बेला ल्याएको भए चाहिँ गिफ्ट हुँदैन थियो होला, आज ल्याएको हुनाले गिफ्ट हो, लाउनु त यो हुँदैन जस्तो लाग्यो मलाई।
आज चाहिँ के हुने
आज चाहिँ गिफ्ट हुने, बर्थडे गिफ्ट। लाउनु त हुन्न होला यो त,
ल
खुट्टा खाँदो रहेछ।
पछि
हुन्छ ल ठिक छ। पहिलो गिफ्ट मन पराउनु भयो। अब यो पात्रो तपाईँले भनेको होइन, जुङ्गे हो मिलो।
ए
यो अस्तिदेखि खोज्दा खोज्दा भएर आज बल्ल पाइयो बर्थडेको दिन। ए कपडा
फेरि
यो चाहिँ अब यो लाउनु आज जेसुकै होस्।
हजुर
अनि त्यसपछि टर्च पनि, यो टर्च ब्याट्री सहितको। अनि स्पेसल मुस्कान आउने भनेको चाहिँ पापाको यो हो। ल यसलाई कतितिर नजाउँ न, खानुपर्छ यो, कतितिर नजाउँ।
कति भेट्यो म त बुढामा
अघि बिहानै भनेको त अनि मैले
भेटे हे म त अरे।
कान्छेले दिएपछि भेट्यो है।
ए ल एउटा मात्रै हातले दिनु पर्यो। यो चाहिँ अब केकको साटो तपाईँलाई जे किन्नु मन छ आफैले किनेर,
अब चाहिँ सरी
ए झोला लोडो अब यहाँ
झोलाको सुर्ता नगर्नु न।
ए
पछि यसले राँगो किन्नुपर्छ,
2000ले आएको आउँदैन।
थप्नुपर्छ नि
ल ल होइन, तपाईँलाई जेमा खर्च गर्नु मन छ खर्च गर्नु, आफूले मन परेको कुरा किन्नु न, नपुगेको म थपिदिउँला, हामी थपिदिन्छौँ, म त के भन्नु।
राँगो। घाँस हुन्छ यतातिर, घाँस खान्छ नि
ए उता जान।
अब चाहिँ म खाजा खान्छु। यहाँ भात पनि खाएको थिएँ दिउँसोको, बिहान पनि खाना खाइएन, चाउमिन खाइयो माथि, त्यति हो। अब बुटी भात खान्छु, त्यसपछि भरे हामी के गर्छौँ। आज माथि कुखुरा चाहिँ भनेको छ, अब कुखुरा ल्याएर बाउछोरा तिहार छान्नुपर्छ भन्ने हो। टोपी पनि खासमा ल्याइदिनु भनेको
अन्त टोपी बिना त टाउको चिराउँछ है।
पापालाई चाहिँ यस्तो देखियो है, अघिको टी सर्टले चाहिँ उज्यालो पो देखिँदो रहेछ हौ झन् यसले त। कट्टु पनि लाउनु भनेको, नलाउने होला अहिले।
भरे
अब चाहिँ हामी यहाँ मासु काटेर पकाउनु लागेको, अनि अलिकति चाहिँ रोस्ट बनाएर खानु पर्यो, अनि अलिकति चाहिँ भुटेर तरकारी बनाएर खाने। यहाँ बनाउन आँटेको, पापाले अब यो काट्नुहुन्छ, अनि टक्कसँगले हामी पकाएर खाने। म यहाँ मसला पिस्दैछु ट्याक्क ट्याक्क लगाएर। यहाँ चाहिँ मैले मासु म्यारिनेट गरेँ यो उको लागि, यहाँ के भन्छ रोस्ट गर्नुको लागि मासु म्यारिनेट गरेको छु। यहाँ अब यसलाई चाहिँ तारेर खाने हो। तार्नुको लागि चाहिँ अलिक अब यो एकछिन छोपेर राख्नु पऱ्यो यसलाई। अब खासमा दिउँसैदेखि छोपेको भए चाहिँ अलिक बस्थ्यो होला, मजाले भित्रैसम्म मसला म्यारिनेट हुन्थ्यो होला। अब दिउँसो खासै टाइम पनि भएन, त्यही भएर हो।
उज्यालो बेलाका
अब चाहिँ हाम्रो सानो कराईमा दुईजनालाई तरकारी पकाउनु लागेको।
भुँडी नेपाल चाहिँ कक्रेको चाहिँ अलिक धोचो पाता नेपाल नरोटिने
यहाँ प्याज रेडी छ, तर फर्स्टमा चाहिँ मलाई चाहिँ कुखुराको मासुमा चाहिँ ज्वानो मनपर्छ, सो म ज्वानो झान्छु, ज्वानो पड्काउँछु।
पछि 6 बजे घाँस बक्क बजे नम्बर अङ्गुर पछि अङ्गुर 9 बजे बङ्ग
अनि यहाँ रेडी छ कुखुराको मासु। यो चाहिँ अलिक छाला छाला परेछ, म्यारिनेटमा पापाले हालिदिनु भएछ, अनि मैले म्यारिनेट गरेपछि मात्रै थाहा भयो, त्यही भएर निकालेको छु। यहाँ हाम्रो रेडी छ यहाँ मसला।
बन्दै बुढी
ओहो, दुईजनालाई ठिक्क हुने कराई हो यो चाहिँ।
त्यो काम नि है।
बोल्नु न बोल्नु, तपाईँको बर्थडे हो त आज।
बर्थडे खै बाई बाई मन
मासु अट्छ कि अट्दैन झन्डै अट्छ।
कान्छामा बेसी कता हेर्ने 1.5 किलो त्यसो दिनु छ कान्छाका कोपिलो चाहिँ हेर्न चित्तङ्गे
आज चाहिँ यसले चलाउनु पर्यो खन्जानी छोडेर। मासु धेर भयो क्या हो। अब चाहिँ मसला यहाँ टक्कसँगले मसला लाउँदैछु म। बाउ छोराले मासु चाहिँ यसरी पकाएर खाँदैछौँ। मम्मीलाई चाहिँ उतापट्टि तिते पकाउनु भयो होला, मासु खानुहुन्न नि त। मासु खाएको भए चाहिँ कति रमाइलो हुन्थ्यो, सबैजनाले बरु मै पकाएर दिन्थेँ मम्मीलाई पनि। तर मासु खानुहुन्न, अब के गर्नु, बाध्यताले गर्दा। हामीलाई नै दुईजना मात्रै खानु कस्तो नरमाइलो लाग्छ, के गर्नु, अब मम्मीले खानु मिल्दैन।
भर्खर बस्छ बाहिर।
यो टक्कसँगले दुईटा मासु चाहिँ हाम्रो यहाँ पाक्दैछ, खतरा ग्रेभी हुँदैछ टक्कसँगले। यहीसँग भात खाने हो हामी चाहिँ। हाम्रो चाहिँ मासु थोरै भएकोले तेल पनि अलिक थोरै नै लाग्यो। अब यो भएन भने चाहिँ फेरि यहाँ अलिकति छ, तेल पनि सकिरहेको रहेछ आज, म थाहा नै भएन। अनि त्यो पनि लाउँछु। फर्स्ट टाइम हो मैले रोस्ट बनाउनु आँटेको चाहिँ, कस्तो हुन्छ थाहा छैन। अब यो सबै कुरा फर्स्ट हो हाम्रो, फेरि समात्ने पनि छैन छ रोस्टको लागि। यो चाहिँ मासु लगाइसकेँ, यहाँ कतिको राम्रो बन्छ रोस्ट हेर्दै जानुपर्छ। रोस्ट चाहिँ हुनु हुनु आँटे जस्तो छ, तर तेल त एकै तालमा सकिन्छ के हो। हाम्रो रोस्ट चाहिँ यस्तो भयो कि पाक्यो कि पाकेन धेर, ओहो पाकेन के हो। पापाको यहाँ खुकुरी रम छ, पानी मिसाएर खानुहुन्छ। अनि मेरो चाहिँ छ यहाँ बियर। अनि ह्याप्पी बर्थडे हो, पापाको बर्थडे हो आज, बाउ छोरा झ्याप हुने हो। हाम्रो रोस्ट यहाँ रेडी भइसक्यो। यहाँ रोस्ट डढे जस्तो छ अलिकति, तर नपाक्नुभन्दा चाहिँ डढेकै ठिक जस्तो लाग्यो। अब खाइदिउँ ल, ह्याप्पी बर्थडे पापा, ल खाइदिउँ। बाउ छोराको बर्थडे सुरु हो अब। ए यो यसमा चाहिँ नुन कम भएछ, त्यही भएर यहाँ अलिकति मैले खोर्सानी पिसेको छु, यो चोबेर खाइदिउँ बाबा। रोस्ट मिठो भयो त, कान्छा सेपले खासै मिठो बनाउनु चाहिँ बनाएन, तर यतिको चल्छ। मेरो पनि फर्स्ट ट्राई हो, के बिगारिन्छ के राम्रो बनाइन्छ भनेको यो। दुईजना मात्रै भएर पनि मिठो भएन क्या, थुप्रोजना भए सकिहाल्थ्यो अनि मिठै लाग्थ्यो। मम्मी मम्मी चाहिँ उतापट्टि गीत हेर्दै हुनुहुन्छ। मम्मीलाई चाहिँ मासु चल्दैन, अब के गर्नु, हामीलाई पनि खल्लो त लागिरहेछ। अब एकै परिवारको मान्छे सँगै बसेर वरिपरि बसेर खानुको छुट्टै मजा हुन्छ, तर मम्मीलाई चल्दैन। मम्मीलाई न ए के अरे दुःख लाग्दै पनि कम के कम खाइरहेछ भन्नु होला कमेन्टमा चाहिँ, त्यस्तो होइन होइन बाबा, मासु चाहिँ पक्का पक्का खाइरहेको छन्, फेरि दुःख लाग्छ भन्छन् भन्दा पनि तर त्यस्तो होइन, दुःख यस्तो बेला कस्तो दुःख लाग्छ भन्ने कुरा चाहिँ भोगेको मान्छेलाई मात्रै थाहा हुन्छ नि त। सो त्यस्तो कमेन्ट चाहिँ नगरिदिनु होला र गर्नु पनि हुन्न। तपाईँहरू कति बुझकी हुनुहुन्छ, कस्तो सपोर्टिभ हुनुहुन्छ। सो म खुसी छु यो कुराले चाहिँ। अनि अब यो एक लट बाउछोराले यो चढाएपछि चाहिँ भात खाएर सुत्ने हो। भात चाहिँ खानै पर्छ, भात खाइएन भने चाहिँ यसले कुरा बिगार्छ। सो अब हामी मासु कन्टिन्यू खान्छौँ, अहिलेलाई यति नै। आज चाहिँ बर्थडेको दिन चाहिँ ढिँडो र चिकन सुप, त्यो पनि ब्रोइलरको। ठिक भएछ? पापाले फेरि कहिल्यै बेठिक चाहिँ भन्नुहुन्न है, भोलिदेखि कान्छाले पकाउँदैन भनेर होला। हाँस्नुभयो फेरि। यस्तै यस्तै फेरि हानिदिइराख्नुपर्छ क्या बेला बेला, अनि फ्यामिलीहरू हुन्छ। ठिक छ नुन? यो रोस्ट चाहिँ तिनवटा चाहिँ उभारियो। यो मेरो भाग हो, यो पापाको भाग हो। पापाले यति उभार्नु भएको, यो मैले उभारेको। खाइसकिँदैन भन्दा भन्दै तोडियो नि त पापा।
गरम गरेको त भयो।
अँ तोडी पो हालियो त। यो म चाहिँ भात खाने हो, अनि मम्मी पापा चाहिँ ढिँडो, अनि ढिँडो चाहिँ पापाको फेभरेट हो। भातभन्दा चाहिँ ढिँडै मन पराउनुहुन्छ मम्मी पापाहरूले चाहिँ। म चाहिँ फेरि भात लभर हो, भातै ज्यान पनि त्यही अनुसार छ। जे होस्, आज पापाको बर्थडे स्पेसल बनाउनु सकियो सकिएन, तर सम्झन लायक चाहिँ बनाइयो, त्यो चाहिँ खुसी लाग्छ मलाई। अनि यस्तै हो हाम्रो मिडल क्लास फ्यामिलीको चाहिँ सानो सानो कुराहरूमा चाहिँ खुसी हुनुपर्छ क्या, त्यो लास्ट मजा लाग्छ, त यसमा नै मजा लाग्छ मलाई चाहिँ। यस्तै हो, सानो घरभित्रको सानो सपनाहरू, सानो रहरहरू, सानो तिनो कुराहरू नै पुरा भयो भने पनि क्या दामी लाग्छ क्या। मम्मीले चाहिँ केसँग खानुभयो?
तिते
तितेर बिरौला।
बिरौला, भट्टसको बिरौला।
मम्मीको लागि छुट्टै तरकारी छ, मम्मीको आफ्नै फेभरेट तरकारी भेज हो मम्मीको लागि चाहिँ। तपाईँलाई नराम्रो त लागेको छैन नि? नराम्रो त लागेको छैन नि?
छैन,
ए उतापट्टि एकदम खुसी।
एकदम खुसी।
ठिक छ ल,
यो पनि यहाँ हेरेर सिकेको।
त्यसो भन्नु। हाम्रो चाहिँ यस्तै छ फ्यामिली
यो हेर्नु छोड्यो भने त आउँदैन।
हो भने चाहिँ यस्तो धेरै देखाउनु पर्यो तपाईँले। अब इन्टरनेट मजाले नेट चल्न थालेपछि म तपाईँलाई अरूको हाम्रो जस्तै भिडियो हुन्छ नि बनाएको, त्यस्तो पनि देखाउँछु कि म तपाईँलाई भ्लगहरू। नेटै मजाले चल्दैन अचेल। अब चाहिँ हामी सबैजनाले खाना पनि खाइसक्यौँ, अनि अब चाहिँ सुत्नुपर्छ होला। अनि सुत्ने भन्दा पनि म त एडिट गरेर अपलोड गर्नु छ। अपलोड गरिएन भन्ने चाहिँ के हुन्छ भने भोलि बिहान मेरो नेट स्लो हुन्छ, दिउँसो स्लो, अहिले राति अलिक फास्ट हुन्छ अलिकति, अहिले अपलोड गऱ्यो भने मात्रै हो, नत्र त स्लो भएर दिनभरि अपलोड गर्नु पाइँदैन। अनि त्यसै त मेरो दुई दिन भइसक्यो कन्टेन्ट नहालेको। सो आज चाहिँ कन्टेन्ट हाल्नै पर्छ। अनि म चाहिँ एडिट गर्छु होला, मम्मीहरू चाहिँ सुत्नुहुन्छ। अहिले कति बज्यो? अहिले 9:48 भएछ। अब एडिट गर्छु अनि सुत्छु। अनि त्यही हो, आज सानोतिनो तपाईँको बर्थडे मनाइयो तिनजना मात्रै। अब अरू मान्छेहरूलाई पनि बोलाउनु चाहिँ सकिन्थ्यो, तर कस्तो भयो भने अब कुकिङमा चाहिँ अलिकति समस्या हुन्छ नि त। म एक्लै छु, अनि अब घरमा अरू कोही छोरी मान्छे भएको भए चाहिँ अब मम्मीले पकाउनुहुन्न। त्यो नभएपछि मलाई अब त्यस्तो धेरै मजाले धेरै मान्छेको लागि खाना पकाउनु अथवा तरकारी पकाउनु आउँदैन। अनि त्यो नआएको हुनाले चाहिँ पछि अब अर्को साल अब हामी धेरैजना भयौँ भने चाहिँ मजाले सेलिब्रेसन गर्ने, सबैजनालाई बोलाउने। अनि किन मान्छेहरू नबोलाएको भन्नु होला फेरि। अनि त्यही नै अब धेरैजना बोलाएर चाहिँ अर्कोचोटि सेलिब्रेसन गरौँला भन्दै पापालाई फेरि पनि ह्याप्पी बर्थडे पापा, अनि सुस्वास्थ्य एवं दीर्घायुको कामना, सधैँ यस्तै रहिरहनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye, good night.